ओए, के गरेको?
होइन हौ, हेर्न बाख्राले कस्तो राम्रो बच्चा ब्याएछ कि, रहर लाग्दो खेलाको नि।
अब के गर्छस् त? बाख्राकै खेला, आफ्नो त हुनेवाला छैन खोइ त। ओए सुन, बाख्राको नानी पनि हुँदैन, बच्चा पनि हुँदैन। बाख्राको चाहिँ पाठा हुन्छ, पाठा। ए जे पाए त्यही बोल्छ। आ रङसुरे, जे मुखमा आयो त्यही बोल्छ।
आमामा, गजबले भन्यो त हौ मुर्दाले।
India's nearest and neighboring countries are as follows: Nepal, अन्त भुटान, बङ्गलादेश, पाकिस्तान।
नानी, त्यो पाकिस्तान भन्ने नाम चाहिँ नि, त्यो चाहिँ हाम्रो छिमेकी देशहरूको लिस्टबाट डिलिट गरिदिनु पर्छ ल।
किन अङ्कल?
अस्ति क्या जम्मू कश्मीरमा नि, जम्मू कश्मीरको त्यो पहलगाम भन्ने ठाउँ याद छ? आतङ्कवादीहरूले नि बिचरा यहाँबाट घुम्नु गएको पर्यटकहरूलाई नि अन्धाधुन्दा गोली चलाएर मार्यो त्यो निर्दोष व्यक्तिहरूलाई, थाहा छ? त्यही पनि जात सोधी सोधी, धर्म सोधी सोधी। तर अब चाहिँ नि हाम्रो भारतले पनि छोड्दैन नि उनीहरूलाई।
त्यसो भए अङ्कल, अब पाकिस्तान र इन्डियाको अब वार हुन्छ?
इन्डिया र पाकिस्तानको वार चाहिँ कुनी तेरो बाउ र मेरो वार चाहिँ पक्का हुन्छ आज।
अनि के गर्यो फेरि पिकेले, के गर्यो, के भयो, वार पो हुन्छ भन्छ।
हेर, काँक्रा 300 रुपियाँ किलो पुग्छ भनेर बोटमै छिपाए। बजारमा काँक्राको भाउ पुगेछ 60 रुपियाँ किलो। अस्ति भर्खरै हौ भैयाले मलाई 2 किलो दिनुहोस् न 100 रुपियाँ किलो भनेर माग्दै थियो, मैले दिइनँ। अन्त अब बेच्छ 300 रुपियाँ किलो काँक्रा? अन्त हुँदैन त बुढाबुढीको वार।
अन्त काँक्राको भाउ घटेर के टेन्सन? अन्त बारीभरि त्यत्रो इस्कुसको मुन्टा छँदैछ त। अहिले त 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ बिटासम्म बिक्री हुँदैछ अन्त।
अन्त इस्कुसको मुन्टाले चाहिँ बिहान बेलुका दहीसँग मुसेर यसो भात पनि खानु परेन त।
र पो पिके निकै फेरिएको रहेछ त हौ है।
अँ फेरिन्छ जिउ दारीको बारीको, यसो माछा मासु खाए पो फेरिन्छ जिउ।
अब माछा मासु नखाए पनि दुध, दही, घिउ, मही त बग्रेल्दै त खाएको छ, गोठभरि गाई छ।
दुध दही मैले मासुको तलतल कहाँ मेटाउँछ?
तल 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 भन्ने तल तल लागेर आयो।
अब तिम्रो तल तल मेटाउने तिन पानी हाम्रोतिर बनाउने चलन छैन। चिया बनाइदिउँ बाक्लो दुध हालेर, फेरि भुँडीभित्र पसेर फाट्दैन होला नि।
अब घाँटी नै त भिजाउनु हो, भुँडीभित्र पसेपछि त फाटोस् कि च्यात्योस्, खाइदिउँ हो।
अन्त आज डल्ली बहिनी खोइ बिहानदेखि देखेको छुइनँ त।
ऊ डल्लेको नानीको के अरे त्यो भात खुवाइ अरे, त्यहाँनिर रिल बनाउनु गएको छ।
हन कतिजना नानीको चाहिँ नौरनको भात खुवाइको रिल्स बनाउँदै हिँड्छ हौ बहिनी। आफ्नो नानीको चाहिँ नौरनको भात खुवाइको रिल्स कहिले बनाउने?
मलाई मात्रै सोधेर हुन्छ? अब साइन्समा जेट बनिनुको लागि पनि त एक्स र वाइ जोडिनु पर्यो होइन?
अरे अङ्कल पनि एक्स र वाइ जोडिँदा त 2xy पो हुन्छ त, जेड चाहिँ कसरी भयो नि?
तँ चाहिँ नपढेर हाम्रो कुरा सुनिरहेछस्।
के साह्रो ज्ञानी नानी हो। खोइ त हौ, हामी बुढाबुढीको मन, आँखा, तन, एक्स why सबै जोडे पनि मिले पनि रिजल्ट भन्ने चाहिँ आधी पनि निस्किँदैन। बरु यो पिके नारीकै भारी भए पनि पीडितै भए पनि सन्तानको नाममा एउटा छोरी त छ कमसेकम।
ल बस्दै गर ल, म तिमीलाई चिया बनाएर ल्याइदिन्छु।
काम पनि भ्याइ नभ्याइ छ, पल्लोपट्टि पनि बोलाइरहेको थियो।
त्यही त खोइ यो म पनि आज यो यसो यो सिबीको थाङ्ग्रा निकालेर यो यहाँनिर चाहिँ यसो गोडगाड बनाएर यो खोइ योपालि कोपी पनि त राम्रो भएन,
हो त रहेछ नि, निकै किराले खाएछ त।
किराले खाएर। अनि यो चाहिँ यसो सफा गरेर खनखान गरेर यो यहाँ चाहिँ सयपत्री रोपौँ भनेको।
अहो, कुरा त ठिकै सोचेछ। यो मधेसको सयपत्री भन्दा हाम्रो पहाडको सयपत्री, अर्ग्यानिक सयपत्रीको डिमान्ड पनि धेरै छ। अन्त
खोइ यो पाइप पनि कता कता हो?
यतातिर होइन र गर्नुपर्ने।
ए यही हो, यही हजुर, यही हो। तपाईँ खन्नुहोस् कि म झार जिलाउँछु।
ए ठिकै छ त्यसो भने, ल सुरु गरौँ त है। अहिले ढिलो हुन्छ ल फेरि। ल ल, झिल्याउने चाहिँ भाइले झिल्याउने होइन?
म निकाल्छु, तपाईँ खन्दै जानुहोस्। म
ल ल, छिटो छिटो गर्नुपर्छ अहिले, एकछिनमा घाम छिप्पियो भने गर्न सकिँदैन। ल के हो, फाइटर जेट कराएको जस्तो सुन्छु। हो, फाइटर जेट नै हो। यसले चाहिँ कतातिर बम खसाल्छ है।
होइन होला हो, फाइटर जेट होइन होला त्यो, के चाहिँ एम्बुलेन्स हो के चाहिँ त्यो तल्लो गाउँमा सडक खोल्ने शिलान्यास गर्ने भन्दै थिए, भिआइपी होला हो।
यो किस्मत हामको चाहिँ नि आँखा कान नाकले चाहिँ धोका दिँदैन है, यो फाइटर जेट नै हो। भारतको गन्ध पनि आउँदैछ, कहीँ न कहीँ यसले बम खसालेकै छ। के भयो?
होइन, नाक त मेरो लामो छ, उसलाई गनायो भन्छ, मलाई त केही गनाउँदैन।
कहाँ गनाउँछ? मेरो जस्तो नाक हुनुपर्छ होइन, यो पाकिस्तानकै होला यो। ठिक छ, India best of luck, India best of luck. युद्ध चाहिँ जितेर आउनुपर्छ है, हारेर चाहिँ आउनु हुँदैन।
फेरि खाली आकाशमा फाइटर उड्यो भन्छ। के भएको छ यो मान्छेलाई? तर इन्डिया र पाकिस्तान हात त हात पऱ्यो भने त दाजु तिमीलाई पनि भुलाउँछ होला है।
यदि लडाइँ जित्नु नै हो भने त बोलाउनु पनि सक्छ, बोलाउनु पनि पर्यो। तर बिचमा यो काफरे दलालहरूले नि भिलेन खेल्नु पनि सक्छ नि। हो, यो वीरताको पुरस्कार थाप्नु 26 जनवरीमा नजाओस् भनेर गुल्चे पनि खेल्नु सक्छ नि यो काफरेहरूले। यो वीर र साहसीमाथि नि आँखा गाड्नेहरू धेरै छ है यो गाउँमा। सक्यो सक्यो।
के सक्यो हौ दाजु? भर्खर दुई काँटा खन्दैछ, सक्यो भन्छ।
सक्यो सक्यो।
होइन के सक्यो?
ए, इन्डियाले पाकिस्तानलाई सक्यो भनेको धुलो पिठो बनायो।
दाजु? तपाईँ फौजमा जान नसक्दै यस्तो छ? फौजमा गएको भए त सोत्तर मार्थ्यो होला है।
पार्थेँ नि म, पार्थेँ नि, दुश्मनहरूलाई भुटेरै भुटेर सोत्तर पारिदिन्थेँ म। यही सोत्तर पार्छ भनेर त्यो गाउँकोहरूले यो किस्मत हाङलाई फौजमा जान नदिएको, मेरो खुट्टा तानेको। एउटा वीर साहसीलाई यो गाउँको मान्छेहरूले चिनेकै छैन। अरे मलाई त नि भेटे कि त नमस्ते गरेर टाप लाउँछ है मान्छेहरू।
किन
अरे यो किस्मत हाङ दाजुले त भेटे कि त बम बारुद बन्दुक आर्मीको कुरा मात्रै गर्छ भन्दो रहेछ।
किन हो दाजु?
अरे जसले जे कुरा जानेको छ त्यही कुरा त भन्छ होइन?
हो नि दाजु, अब म पनि पिके धेरै कुरा जानेको छु। अब मैले जानेको कुरा के के जान्दछस् भनेर कोही सोध्न पनि आउँदैन। अब म पनि यो जान्दछु त्यो जान्दछु भनेर भन्दै घर घर हिँड्ने कुरा आएन।
साँच्चै पिके, तँलाई के के गर्नु आउँछ?
खै अब के के आउँछ भन्नु। अब मादल बजाएर संस्कृति जगाउँछु, अनि खैजडी बजाएर देउसी गाउँछु। अब गाई बस्तु धन्दा बाख्रा सबै गर्छु। अब धान रोपेकोदेखि उठाउनेसम्म सबै जान्दछु नि।
हो नि,
अब खेती किसान गरेर जीविका चलाउनेलाई यहाँभन्दा बेसी के चाहियो र?
ठिकै हो पिके। खासमा त भनौँ भने नि तँ जस्तो फार्मरले नि यस्तो मेहनती कृषकले चाहिँ नि पुरस्कार पाउनु पर्ने हो क्या।
हो नि दाजु,
अब हामी जस्तो साहसी फौजीहरूलाई त 26 जनवरीमा तकमा लगाइदिन्छ, सम्मान गर्छ, तर तँ जस्तो फार्मरलाई यो गाउँकोहरूले सम्मान गर्नु कहाँ जानेको छ हौ? भनौँ नै भने नि हाम्रो मान्छेहरूले नि खेती किसान गर्नु छोडिसकेको छ।
हो नि।
बारी बाँझो राखेर भएकै जग्गा जमिन अरूलाई बेचेर बाहिरको मान्छेहरू आएर यहाँ होमस्टे बनाइराखेको छ, लज बनाइराखेको छ। हाम्रो मान्छेहरू चाहिँ खट्नु नसकेर गाउँबाट पलायन भइरहेको छ। बाहिरकोहरू चाहिँ गाउँघरमा भित्रै पसिसक्यो।
ओहो, घरमा को छ हो? पिके दाजु, ओ पिके दाजु, बाहिर निस्किहाल्नु त।
हन्न, को आयो?
हे नमस्कार छ है भाउजू।
बेला नको बेलामा पिके दाजुलाई खोज्दै फेरि।
उही म माथिको तपाईँको दोकानको भैया।
पिके त खै कता गयो गयो, अहिलेसम्म घर आएको छैन, के काम पर्यो?
नाना भाउजू, केही जरुरी काम त केही थिएन, तल साधु काकाको घर गएको थियो, त रास्तेमा पिके दाजुको घर परिहाल्छ, तब हाल खबर पुछिहाल्छ भनेर आइहालेको। अन्त नि भाउजू, पिके दाजुले मेरोबाट अस्ति लटरी लिएर गएको थियो, त्यो पैसा दिएको छैन नु, वही पनि लिइहाल्छ भनेर पिके दाजुकोमा पुछिहालेको बस।
कुनी है कुनी, तिमीहरूको केही ठेगान छैन। सियो भएर पसेर फाली भएर निस्किनु खुब जानेको छ।
त हाम्रो न भाउजू, त्यो त हाम्रो पाइरासी हो नि भाउजू। भाउजू यहाँ बस्न सकिहाल्छ,
अँ बस,
यस्तो गर्मी छ त भाउजू। हो सुही बनेर बसेर फालीको मालिक भएर निस्किनु कोही सजिलो काम छैन। हो सुही बन्नुको लागि घर बिरादरी धर्म समाज सबै सेक्रिफाइस गर्नुपर्छ। ह भाउजू,
त्यति तल झर्नु चाहिँ सक्दैन हामी। हाम्रोमा पैसा रुपियाँ चाहिँ छैन कि, तर इज्जत चाहिँ हाम्रोमा धेरै छ नि। फेरि
हो इतनै बात के लिए काहे गुस्सा गर्छ हो भाउजू? हो तपाईँले निचे नु अदुवा लगाएको रहेछ नु, भाउ गरिहाल्नु।
भर्खर त पात लाग्दैछ, कसरी भाउ लगाइहाल्नु?
पात लागेको छ त काहे चिन्ता गर्छ हो भाउजू? अरे जब सिजन लाग्छ त भाउ मिलिहाल्छ त, अहिले नै भाउ लगाइहाल्नुहोस्। अरे भाउ मालुम छैन त कोनो बात छैन ह भाउजू। वो घरमा खसी पालेको छ नु, उसको भाउ लगाइदिनु।
आमामा, तिमीहरूले त गाउँ बस्तीको अब साग सब्जी अन्न बालीमा मात्रै होइन, घरमा पालेको खसी बाख्रामा पनि आँखा गाड्नु थालेछ है।
अरे भाउजू, तपाईँ वो खसी छ नु, तपाईँ दसैँको वास्ते पालेको होइन।
हामी अब माछा मासु नखानेसँग के मोल भाउ गर्छौ बाख्रा कुखुराको? हामी त पाल्ने मात्रै हो।
करे हुन्छ हो भाउजू, करे हुन्छ। हामी त व्यापार गर्छ, बिजनेस गर्छ, अदुवा अलैँची साग सब्जी खसी बाख्रा कुच्चो सबको बिजनेस गर्छ। अनि उसको वास्ते न हामी त एक पोका सतुवा लिएर पिरिमताम समालबुङ सबै घुम्छ।
नाफा पनि त धेरै खान्छ तिमीहरूले।
अन्त मेहनत पनि त छ नि त भाउजू। अरे हामी गाउँ गाउँ बस्ती बस्ती बारिस धुप केही नभनिकन पैदल पनि त हिँडेर जान्छ।
खै हाम्रोहरू चाहिँ घरभित्रै बस्यो, फोन खेलायो, काम पाएन भनेर सरकारलाई गाली गर्यो।
पार्टीको झन्डा समायो, आफ्नो भाग चाहिँ सबै अरूले खोसिसक्यो।
ना भाउजू, हामी न कसैको भाग खोसेको छैन। हामी त मेहनत गर्छ, मेहनत गर्छ, परिश्रम गर्छ। अरे दिनमा एक छाक खाना खाएर बिजनेस गर्नु जान्छ, अनि सालमा न एक जोडी कपडा लगाएर हामी दिनभर वर्ष बिताउन सक्छ। अरे भाउजू, यस्तो गर्मी छ, तपाईँको पानी पिलाइदिइहाल्नुहोस् न हो।
तपाईँको पानी के भन्छ यसले?
पानी मगाएको होला हौ,
हौ पिके दाजु।
अन्त पानी खान्छु नि भन्न, अन्त तपाईँको पानी भन्छ।
ल्याइदियो ल्याइदियो एक गिलास। के बोल्छ बोल्छ, यसको त भाषै के हो के हो।
अन्त पिके दाजु सन्चै हुनुहुन्छ?
सन्चै सन्चै र त यी ओहोर दोहोर हिँडाइ गरिरहेको छु, काम गरिरहेको छु। अनि साँच्ची यसको त
के के परिहाल्यो दाजु?
होइन हौ, अस्तिको त्यो ला अस्ति लट्री काटेको थियो।
अरे बातमा दिँदा पनि भइहाल्थ्यो नि हो पिके दाजु।
ओ
ल पानी।
आहो, धन्यवाद छ है मेरो भाउजू।
अर्को पालिदेखि चाहिँ तपाईँको पानी नभन्नु ल, तिर्खा लागेको छ पानी दिनुहोस् न भाउजू भन्नु।
हुन्छ भाउजू।
तपाईँको पानी।
यसको भाषाले पनि कुन दिन कुटाइ खान्छ यसले।
दाजुको लटरी दिइहालौँ। आजको नम्बर राम्रो नम्बर छ दाजु।
होइन पर्दैन हो, राख, पर्दैन पर्दैन होस्।
परेन दाजु? हुन्छ दाजु, म गइहालेँ है दाजु है।
यही यसले गर्दाखेरि त यही पाराले त लट्री खस्नु होइन, आफै खस्ला जस्तो भइसक्यो।
कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा, कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ। त्यही कुरामा तपाई हाम्रो, त्यही कुरामा तपाई हाम्रो, त्यही कुरामा तपाई हाम्रो सपना छ, सपना छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा, कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ।